Guys, I don't know what the fuck I am doing, right? तर I'm loving what I'm doing के, होइन? सो त्यहाँ चाहिँ हाम्रो अब एकछिनमा भिडियोको एडिट हुन्छ, होइन? सो ब्याकग्राउन्डमा बजिरहेको चाहिँ एनसिएसको नन कपिराइट म्युजिक हो है। अनि अगाडि चाहिँ मेरो मोबाइल चार्जमा छ, अनि उता वाइफाईको बत्ती ब्लिङ्क गरिरहेछ त्यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ, होइन? त्यो वाइफाई हो। सो गाइज, यति नगरिकन तपाईँहरू चाहिँ भ्लग च्यानल चाहिँ रन गर्न सक्नु हुँदैन क्या, होइन? यदि तपाईँसँग यति चिजहरू छैन भने नि च्यानल राम्रोसँग रन हुँदैन कि गाइज। सो है, आफ्नो लागि चाहिँ गर्ने हो कि, सकिन्छ गर्ने, जति सकिन्छ गर्ने के। यदि तपाईँ मोबाइलबाट भ्लग गर्नुहुन्छ भने मोबाइलबाट गर्नुहोस्, होइन? मोबाइलबाट एडिट गर्नुहोस्, तर गर्ने हो कि गाइज, आफ्नो लागि गर्ने कि। Use NCS non copyright musics ढुक्क तरिकाले, होइन? कुनै कपिराइट स्ट्राइक आउँदैन, होइन? कपिराइटको म्यासेज पनि आउँदैन, केही आउँदैन। मजाले भ्लग गर्ने, होइन? राम्रो राम्रो ठाउँ रोज्ने, थम्बनेल बबाल बनाउने, होइन? टाइटल राख्ने, डिस्क्रिप्सन राख्ने, ट्यागहरू अलिअलि राख्ने, होइन? धेरै ट्याग पनि नराख्ने, चाहे जतिको भ्लग गर्ने। यो गाइज, हामी अब 21st सेन्चुरीको मान्छेले नि अनलाइन अर्निङ नै हो के, बबाल गर्ने के, होइन? सो त्यसको लागि चाहिँ अब तपाईँहरूले, होइन, तपाईँहरूलाई चाहिँ साथ चाहिँ अब वाइफाई, मोबाइल डाटा सबले दिनुपर्छ कि, होइन? सो गर्नुहोस् के गाइज, आफ्नो लागि त जे पनि गर्ने हो कि, होइन? यस सपना छ केही न केही राम्रै गर्ने, होइन? गर्दैछु, ट्राई गर्दैछु, होइन? हरेक रात सुतेको छैन, धेरै जसो रातको 1 बजे, 2 बजे, 3 बजे सुतिरहेको हुन्छु, होइन? किनभने यति नगरिकन फ्युचर राम्रो हुँदैन कि गाइस, नेपालमा बसेर, होइन? सो मेन काम भनेको राम्रो ठाउँ रोज्ने, ढुक्क तालले क्यामेरा फेस गरेर भ्लग गर्ने, होइन? अनि आएर त्यो भ्लगलाई राम्रोसँग एडिट गर्ने, ब्याकग्राउन्ड म्युजिक पनि 15-20 को चाहिँ भोल्युम राखेर, होइन, घटाएर चाहिँ ट्याक्क राख्ने। त्यहाँदेखि अपलोड गर्दा त वाइफाई चाहियो नि त, होइन? सो तपाईँहरूले भ्लग भनेको नि एकदम टाइममा अपलोड गर्नुपर्छ क्या, होइन? लाइक मान्छे सुतिरहेको बेला अपलोड गरेर भएन नि त। जतिखेर मान्छेले चाहिँ ठ्याक्क मोबाइल चलाउनु खोज्छ, धेरै भिडियो हेर्छ नि, त्यो टाइममा हो क्या तपाईँहरूले चाहिँ भ्लग अपलोड गर्ने कि, होइन? सो त्यसको लागि चाहिँ सक्नुहुन्छ भने वाइफाई जोड्नु, होइन? वाइफाई जोड्ने कि पर्सनल जोड्ने कि, आफ्नो लागि त गर्ने हो गाइज है। अब 3-4 महिनाको नि पाउँछ, होइन? 3 महिनाको पाउँछ, 6 महिनाको, 1 वर्षको यसरी पनि पाउँछ, होइन? जोडिदिने कि तपाईँहरूले अलि महिना जोडेर लगानी गरेर तपाईँको भ्लग च्यानल राम्रो हुन्छ, ग्रो हुन्छ भने पछि त्यो पैसा तपाईँहरूले चाहिँ जति पनि उठाउन सक्नुहुन्छ क्या, होइन? सो गाइज, आफ्नो लागि चाहिँ गर्ने हो है। सो त्यही हो, मैले त्यहाँ चाहिँ अब नमस्तेको चाहिँ एन्टी फाइबरको चाहिँ अब वाइफाई जोडेको छु 25 Mbps है। त्यो त मैले 1 वर्षको लागि जोडेको। यो मेरो अब त्यही i7 laptop है, जमानामा किनेको, थन्काइदिएको थिएँ यसको काम नपरेर, तर भ्लग गर्ने भएपछि चाहिँ मैले यसलाई एकदम म्याक्सिमम् युज गरेको छु, होइन? यसको त हेर्नु न, यहाँको यो पनि निस्किसकेको छ कि, टच प्यानल पनि निस्किसकेको छ कि, होइन? अनि त्यही हो, ब्याकग्राउन्डको लागि चाहिँ अब एनसिएसको नन कपिराइट म्युजिक युज गरिरहेको हुन्छु, होइन, एनसिएसको। अनि त्यसपछि चाहिँ एउटा ड्रोन पनि किनेको थिएँ है, अब ब्याड लक डिजिआईकै किनेको 90,000 रुपियाँ हालेर, होइन? अब तर यस्तै छ यार, हल्का चाहिँ त्यसको रिमोट कन्ट्रोलरको एन्टिना बिग्रेर चाहिँ पोखरा बनाउनु दिएको छु, होइन? जोस गइरहेको छु, स्ट्रगल गरिरहेको छु, आफ्नै लागि गइरहेको छु, होइन? जोस हुनेले चाहिँ मोबाइलबाटै गर्ने, नहुनेले पनि मोबाइलबाटै गर्ने, छ भने ल्यापटप पनि युज गर्ने, होइन? जेबाट सजिलो लाग्छ त्योबाट गर्ने, तर गर्ने के गाइज है। सो यसरी नै बिस्तारै भ्लग अपलोड गर्दै जाने, 1 वर्ष चाहिँ लाग्छ कि गाइज है। मेरो पनि च्यानलमा भ्युजहरू आउन चाहिँ 1 वर्ष चाहिँ लाग्यो कि, किनभने टाइम लाग्छ नि त, होइन? टाइम लाग्छ, राम्रो तरिकाले गर्ने, होइन? अब त्यही हो, अब कन्टेन्टहरू बबाल बबाल भयो भने त अब छिटै पनि ग्रो हुन्छ होला, होइन? तर हामी जस्तोको चाहिँ अब 1 वर्ष चाहिँ लाग्यो है। टिकटकमा नि सेयर गर्ने भिडियोजहरू, होइन, टिकटकमा पनि हाल्ने, अनि फेसबुक, इन्स्टाग्राम सबैतिर चाहिँ अलिअलि लिङ्कहरू बेला बेलामा चाहिँ लिङ्कहरू अपलोड गर्ने। अनि आफूहरूसँग अरू अरू पनि मोबाइल छ भने मोबाइलबाट पनि अलिअलि भिडियो प्ले गर्ने, त्यसले गर्दा वाच our बढ्छ, तपाईँको च्यानल मोनिटाइज हुनुको लागि सजिलो हुन्छ है। जति छिटो मोनिटाइज भयो त्यति आफूलाई अलिकति, होइन, मन दह्रो भएर आउँछ नि त, लाइक अब केही न केही भइरहेछ, इन्कम भइरहेछ भन्ने फिल हुन्छ नि त, खासै पैसा इन्कम नभए पनि। सो त्यहाँनिर मेरो गिटार पनि छ है, तर बजाउनु चाहिँ आउँदैन, यत्तिकै राखेको।
हल्का झ्याङझ्याङ झुङझुङ चाहिँ पारिदिन्छु होइन रिदम। अनि त्यही हो, एउटा रुमलाई चाहिँ अलिकति राम्रो तरिकाले जे छ जति छ त्यसरी नै डेकोरेट गर्ने होइन। ब्याकग्राउन्डमा कहिलेकाहीँ रुममै बसेर भिडियो बनाउनु पर्ने हुन्छ नि त। सो गाइज त्यही हो, म सबैलाई हेल्प गर्छु होइन, सपोर्टिभ छु, सबलाई सजेसन दिन्छु होइन। मलाई आफू मात्रै ग्रो होइन, सबै ग्रो भएकै देख्न मन लाग्छ। अनि त्यही हो, अलिअलि माया गरिदिनु होला, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ गर्दै अनि टेक केयर, गुड नाइट सबैलाई, शुभरात्रि, बाई बाई भन्न चाहन्छु। टाटा।